जसको राष्ट्रियता भारतीय भए पनि नेपाली श्रोता र दर्शकमाझ अत्यन्त प्रिय थिए। उनले अभिनय गरेको पात्रमा दर्शकले आफूलाई पाउँथे र स्वरमा आफ्नोपन, जसको स्वरले सीमा पारीदेखि प्रवाससम्मको नेपाली मन र नेपालीपनलाई जोड्ने प्रयास गर्यो। हजुर, उनी हुन् प्रशान्त तामाङ। आज हामी उनै प्रशान्त तामाङको बाल्यकालदेखि करियरको उच्चतम बिन्दु हुँदै जीवनको अन्त्यसम्मको कथालाई यहाँ प्रस्तुत गर्नेछौँ।
घामको माया जुनको माया अझै धेरै उनको माया।
गायक प्रशान्त तामाङको जन्म विक्रम सम्वत 2039 पुस 20 गते भारतको दार्जिलिङ स्थित तोङसुङ भन्ने गाउँमा भयो। बुवा मदन तामाङ अनि आमा रूपा तामाङ। बुवा मदन तामाङ पेसाले एक प्रहरी जवान थिए। उनी कलकत्ता पुलिस फोर्समा आबद्ध थिए। एक मध्यम परिवारमा जन्मिएको प्रशान्त परिवारको एक्लो छोरा भने उनको एक बहिनी पनि छिन्। उनले स्कुल लेभलको अध्ययन सेन्ट रोबर्ट स्कुलबाट पुरा गरे, तर त्यही बेला दुर्घटनामा परी उनको बुवाको मृत्यु भयो र पछि बुवाको सट्टामा उनी कलकत्ता पुलिस फोर्समा भर्ती भए। सानै उमेरदेखि गायनमा रुचि राख्ने प्रशान्त पुलिस फोर्सको अर्केस्ट्रामा पनि गीत गाउन थाले र त्यही समय यानि कि 2007मा कलकत्तामै इन्डियन आइडलको क्षेत्रीय अडिसन हुँदै थियो र त्यो अडिसनमा सहभागी हुन उनलाई उनकै समकक्षीहरूले उक्साउन थाले र त्यति मात्रै नभएर उनको फोर्सको कमिसनर जुल्फिकर हसनले त उनलाई अडिसनको लागि बिदा नै व्यवस्था गरिदिए। सङ्गीतको कुनै औपचारिक शिक्षा नलिएको उनी भने अडिसनको लागि तयार भए र क्षेत्रीय अडिसनमा उनी सेलेक्ट पनि भए। र अब भने केही विशेष हुनेवाला थियो, किनकि पहिलोपल्ट नेपाली मूलको कुनै युवा भारतको ठुलो रियालिटी सोमा देखा पर्दै थियो, जहाँ उदित नारायण झा, जावेद अख्तर, अनु मलिक, अलिसा चिनाई लगायतका जजहरू थिए। उनले पहिलोपल्ट स्टेजमा चलचित्र बाबुलको बेबसी दर्दका आलम बोलको गीत गाए।
बेबसी दर्द का आलम हो तुम मुझे दे दो अपने गम।
जजले फेरि अर्को कुनै गीत गाउन भने उनले चलचित्र ओ लम्हेको क्या मुझे प्यार है बोलको गीत गाए।
क्यों आजकल नींद कम ख्वाब ज्यादा है, लगता खुदा का कोई नेक इरादा है। कल था।
त्यसपछि चारैजना जजबाट मिश्रित रेस्पोन्स आयो। उनी भारतीय भए पनि उनको हिन्दी एसेन्ट प्रपर थिएन, तर उनको आवाजमा केही नौलोपन भएको भन्दै उनलाई अर्को राउन्डको लागि सेलेक्ट गरियो। त्यसपछि त्यो सोमा नेपाली र नेपाली भाषीहरूको आकर्षण एकदमै चुलियो। इन्डियन आइडल कहिल्यै नहेर्नेहरूले पनि खोजी खोजी हेर्न थाले र इन्डियन आइडलको त्यो स्टेजमा जब उनी एसएमएस भोटिङ राउन्डमा पुगे त्यसपछि उर्लियो नेपाली मन र नेपालीपन। उनलाई जिताउन व्यक्ति, संस्था र प्रान्तीय सरकारले कम्मर कसेर लागे। प्रशान्त तामाङ जिताउ अभियानको फिभरले सिक्किम, दार्जिलिङ र नेपाललाई छपक्कै छोपेको थियो र त्यो समयमा अहिले जस्तो सोसियल मिडियाहरू थिएन र कन्टेस्टेन्टको लागि नेपालबाट एसएमएस भोटिङको व्यवस्था पनि थिएन। त्यसै कारण विभिन्न व्यक्ति, संस्था र रेडियो एफएम स्टेसनहरूले भोटिङ क्याम्पेन चलाएर रकम उठाई भोटको व्यवस्था गरे र यसकै उपज उनी गला राउन्डमा कहिल्यै बटम 3 वा 4मा परेनन्। यसरी नै उनी इन्डियन आइडल सिजन 3 को टप 2मा परे, भनौँ फाइनलमा प्रवेश गरे र उनीसँग फाइनलको प्रतिस्पर्धामा थिए मेघालयका अमित पल। यता प्रतिस्पर्धा चलिरहँदा उता दार्जिलिङ, सिक्किम र खरसाङतिर भने भोटिङ र्यालीमा उनको आमा, हजुरआमा र बहिनी सहभागी भइरहेका थिए र उनलाई उपमा दिएको थियो पहाडको गौरव। अनि पहाडको गौरवलाई जिताउन लागिरहेका थिए सारा सिक्किम, दार्जिलिङ र नेपाल। सिक्किम र दार्जिलिङमा विभिन्न पार्टी, प्रशासन र संस्थासँग सम्बन्धित व्यक्तिहरूले दिल खोलेर सहयोग गरिरहेका थिए र यता नेपालमा पनि पोखराबाट रेडियो अन्नपूर्णले भोटिङ क्याम्पेन सुरु गरेर 70,000 भन्दा धेरै रकम जम्मा गरेर पठाइदिए। त्यस्तै विभिन्न व्यक्तिहरूले प्रशान्तलाई भोट गर्न भने बोर्डर छेउमा रहेको आफ्नो आफन्तलाई पैसा पठाइदिए र हङकङ, ब्रुनाई, युके, युएई लगायत जहाँ जहाँ नेपाली भाषीको बसोबास थियो त्यहाँबाट प्रशान्त तामाङ जिताउ अभियानमा फन्ड जम्मा गरेर पठाइदिए। भनौँ त्यो बेलाको अवस्था यस्तो थियो कि उनलाई जिताउन पुरा सिक्किम, दार्जिलिङ र नेपाल लागि परेको थियो र यसकै नतिजा फाइनलमा उनले प्रतिस्पर्धी अमितभन्दा 10 गुणा धेरै यानि कि 7 करोड भोटसहित इन्डियन आइडल सिजन 3 को उपाधि जित्न सफल भए। इन्डियन आइडलको त्यो उपाधि जितेसँगै उनी वेस्ट बङ्गाल, सिक्किम र नेपालमा एकदमै चर्चित भए, किनकि केवल त्यो एउटा सिङ्गिङ रियालिटी सोको मात्रै उपाधि थिएन, थियो त सारा सिक्किम र दार्जिलिङवासी नेपालीको गौरव। यसै कारण पनि उनको लोकप्रियता एकदमै चुलिएर गयो। धेरै चलचित्र र गीतहरूबाट अफर आयो र त्यही क्रममा प्रशान्तले सोनी बेमजीसँग मिलेर नेपाली र हिन्दी गीत समावेश गरिएको पहिलो एल्बम धन्यवाद सार्वजनिक गरे। सँगै उनको नेपाली एल्बम नमस्ते नेपालको लोकप्रियता चार्टमा नम्बर 1 मा पुग्यो। यसरी सफलता ग्राफ चुलिँदै जाँदा उनले अमेरिका लगायत विश्वभर भ्रमण र कन्सर्टहरू गरे। गीत सङ्गीतमा लोकप्रियता बटुलिरहेकै बेला सन् 2009 मा उनले नेपाली चलचित्रबाट आफ्नो अभिनय यात्रा सुरु गरे। उनको पहिलो चलचित्र गोर्खा पल्टन 2010 मा रिलिज भयो। गोर्खा पल्टनले बक्स अफिसमा राम्रो व्यापार गर्यो। त्यसपछि सिक्किममा निर्माण भएको उनको दोस्रो चलचित्र अङ्गालो यो मायाको 31 मार्च 2011 मा रिलिज भयो र प्रशान्तको तेस्रो चलचित्र किन मायामा पनि 2011मै रिलिज भयो। यसरी उनले गायन र अभिनयलाई सँगै अघि बढाउँदै थिए र करियरकै उच्चतम बिन्दुमा रहेकै बेला उनले 2067 फागुन 4 गते गीता थापासँग वैवाहिक जीवनको सुरुवात गरे, जो पेसाले एयर होस्टेज हुन्। भनिन्छ सफलताको शिखरमा पुग्न सजिलो छ, तर शिखरमै रहिरहन एकदमै कठिन छ। त्यस्तै उनको पनि क्रेज बिस्तारै घट्दै गयो। एउटा बिन्दुमा आएर यस्तो अवस्था आयो जहाँ उनी गायनभन्दा धेरै अभिनयमा रमाउन थाले, जुन श्रोताले चाहेका थिएनन्। हरेक उनको फ्यानहरूले उनलाई सोध्ने गर्थे, तपाईँ किन गायनलाई भन्दा अभिनयलाई धेरै प्राथमिकता दिनुहुन्छ भनेर। तर उनी दुवैलाई समान रूपमा अघि बढाइरहेको छु भन्दै टार्दै आइरहेका थिए। त कतिपयले उनलाई घमण्डी पनि भने, त कतिपयले राजनीतिक असर पनि भने, तर जे थियो उनी भित्रै थिए। उनले गोर्खा पल्टन, निशानी, परदेशी, अङ्गालो यो मायाको, लडाइँ पहिचानको लगायत थुप्रै नेपाली चलचित्रहरूमा अभिनय गरेका छन् र प्राय ती सबै चलचित्रहरूले दर्शकको मन जित्न सफल पनि रहे। साथै उनले मनसाइली, असारे महिनामा, गोर्खा पल्टन लगायत 5 दर्जनभन्दा बढी नेपाली गीतहरूमा आवाज पनि दिएका छन् र प्राय सबै उत्तिकै लोकप्रिय छन्। तर उनी भने पछिल्लो समय सक्रिय रूपमा गीत सङ्गीतमा जमिरहेका थिएनन्। तर नेपाली गीत सङ्गीतमा उनको छुट्टै पहिचान भएको हुनाले पनि दर्शकले उनलाई सधैँ सङ्गीत क्षेत्रमै एक्टिभ रहोस् भन्ने चाहन्थे। लोकप्रियताको ग्राफमा लय बिग्रिरहेकै बेला उनको जीवनमा त्यस्ता थुप्रै उतार चढावहरू आए। जति बेला कोभिड-19 को कारण देश ठप्प थियो, त्यही बेला उता दार्जिलिङमा उनको आमाको मृत्यु भयो। उनी भने त्यस समय दिल्लीमा थिए। लकडाउनको कारण यातायात ठप्प हुँदा उनले आमालाई भेट्न समेत पाएनन्। सानै उमेरमा बुवाको मायाबाट अलगिएका प्रशान्तले अन्तत आमाको माया समेत गुमाउन पुग्यो। र त्यही बीच 2079 साउन 11 गते छोरीको जन्म भयो र नाम राखियो आर्या। श्रीमतीको जागिर एयरलाइन्समा भएको हुनाले फुर्सद मिल्दैन थियो, त्यसैले प्रशान्तको दैनिकी छोरीसँग खेलेरै बित्थ्यो। भनौँ उनी असल छोरा, असल श्रीमान, असल कलाकार मात्रै नभएर एक असल बाबु पनि भएका थिए। छोरीलाई समय दिनकै लागि पछिल्लो समय आएको धेरै साङ्गीतिक सोहरू क्यान्सल गरेर बसेका थिए उनी। र त्यही क्रममा समय मिलाएर उनले पाताललोक नामको एउटा सिरिजमा काम पनि गरे। त्यति मात्र नभएर पछिल्लो समय भारतीय सुपरस्टार सलमान खानको चलचित्र ब्याटल अफ गलवानमा अभिनय गर्दै उनले बलिउडमा डेब्यू पनि गरेका थिए, जुन सिनेमा हलमा रिलिज हुन बाँकी छ। तर अचानक 2082 पौष 27 गते बिहान उनको मृत्यु भएको खबर हरेक मिडिया र कला क्षेत्रको व्यक्तिहरूबाट आउन थाल्यो। नेपाली र भारतीय मिडियामा उछाल आयो। त्योभन्दा धेरै उछाल त प्रशान्त तामाङको शुभचिन्तकको मनमा आयो। यससँगै मृत्यु हुनको कारण आयो हृदयघात। प्रशान्त तामाङको मृत्यु नयाँ दिल्ली स्थित उनकै अपार्टमेन्टमा भएको थियो। उनको मृत्युको खबरपछि सोसियल मिडियाहरूमा श्रद्धाञ्जलीको ओहिरो आउन थाल्यो र 2082 पौष 29 गते उनकै जन्मथलो दार्जिलिङमा बौद्ध परम्परा अनुसार उनको अन्त्येष्टि गरियो र यो सँगै नेपाली गीत सङ्गीत र सिनेमा क्षेत्रको एक नक्षत्रको अन्त्य भयो। उनको माधुर्य आवाज र सशक्त अभिनय हरेक नेपाली कला र सङ्गीत प्रेमीको मानसपटलमा रहिरहनेछ। अलबिदा प्रशान्त।